बालेनको निर्णय उल्टियो, काठमाडौँ भ्यू टावरको काम अघि बढाउन उच्चले दियो आदेश। दर्शकवृन्द, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले भत्काइदिने योजना बनाएको पुरानो बस पार्कमा निर्माणाधीन काठमाडौँ टावरको कार्य पुनः सञ्चालन हुने भएको छ। मेयर शाहले भ्यू टावरमा भ्रष्टाचार भएको आरोप लगाउँदै भत्काउने तयारी गरेका थिए। यसमा सरकारको पनि मिलेमतो रहेको आशंका गर्दै उनले उक्त टावरको कार्य रोकेका थिए। उच्च अदालत पाटनले मेयर शाहको आदेशमा रोकिएको पुरानो बस पार्क स्थित काठमाडौँ भ्यू टावरको निर्माण कार्यलाई जस्ताको तस्तै अगाडि बढाउन आदेश जारी गरेको छ। न्यायाधीश प्रकाश खरेलको एकल इजलासले सोमबार उक्त आदेश दिएको हो। मेयर शाहले 5 लाख जरिवाना तिराएर नक्सा पास प्रक्रिया अघि बढाएको उक्त टावरको निर्माण कार्य नरोक्न अदालतले निर्देशन दिएको छ। महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले अनियमित तवरबाट काठमाडौँ टावरको नक्सा पास गरिदिएको आरोप मेयर शाहले लगाएका थिए। सोही आरोपमा छानबिन गर्ने भन्दै उनले गुरागाईलाई कार्यालय आउन दिएका समेत थिएनन्। तर बालेनले नै गठन गरेको छानबिन समितिले गुरागाईलाई निर्दोष रहेको निचोड निकालेपछि बालेनले प्रतिवेदन नै बुझ्न मानेनन्। त्यसपछि महानगरकै 3 विभागीय प्रमुखलाई प्रतिवेदन लेख्न लगाएका थिए। उक्त प्रतिवेदनले पनि प्रशासकीय अधिकृतलाई भ्रष्टाचार आरोप लगाएको छैन, न काठमाडौँ टावर भत्काउने सुझाव नै दिएको थियो। यसले गर्दा अहिलेसम्म पनि विवाद भइरहेको छ। तर मेयरले गठन गरेको छानबिन समितिले अधिकृत गुरागाईको कुनै गल्ती नभेटेपछि महानगरभित्र संवादहीनताको अवस्था सिर्जना भएको थियो। त्यसको फलस्वरूप अहिलेसम्म पनि मेयर शाह अधिकृत गुरागाईको कुरा मिलेको छैन। मेयर र गुरागाईको विवादले काठमाडौँ महानगरमा अहिलेसम्म बजेट आएको छैन। टावर निर्माणको ठेक्का जलेश्वर स्वच्छन्द बिकेई बिल्डर्स प्रालीले पाएको थियो। गत माघमा महानगरले निर्माण कार्य रोक्न निर्देशन दिएपछि कम्पनीका सञ्चालकले अदालतमा रिट दायर गरेका थिए। अदालतको आदेशमा भनिएको छ, निवेदकले सम्झौता भए अनुसारको व्यावसायिक भवन निर्माणका लागि प्राप्त नक्सा पासको अनुमति र निर्णय यथावत रहेको अवस्थामा निर्माण कार्यलाई निरन्तरता दिनु उपयुक्त देखिन्छ। निवेदकको वैध अपेक्षालाई ध्यानमा राख्दै सुविधा र सन्तुलनको दृष्टिकोणबाट गत माघ 9 गते महानगरको पत्र र निर्णय कार्यान्वयन नगर्न अदालत नियमावली 2073 को नियम 42 बमोजिम अन्तरिम आदेश जारी गरिएको छ। यो रिटको अन्तिम सुनवाई हुँदा थप निर्णय हुने अदालतले जनाएको छ। दर्शकवृन्द, बालेनले गरेको निर्णय उल्टिएपछि बालेनले भत्काउन भनेको टावर अदालतले पुनः बनाउने आदेश दिएपछि अहिले महानगरमा पुनः विवादको सिर्जना भएको छ। यसले बालेनको सम्पूर्ण व्यक्तित्वमाथि नै प्रश्न उठेको पाइन्छ र त्यही टावरले गर्दा विवादमा आएको महानगर झन अस्तव्यस्त हुने पक्का रहेको विज्ञहरू बताइरहेका छन्। अब अदालतले के फैसला गर्छ त्यो भने हेर्न बाँकी नै छ।